दर्शकवृन्द नमस्कार। यतिखेर यहाँहरूले तितुङ अनलाइन मिडिया हेरिनु भएको छ र यहाँहरूले आज यो फ्रेममा दुईजना अभिभावकहरूलाई देखिरहनु भएको छ। उहाँहरू हुनुहुन्छ धरान 20 चिउरीबोटे घुमाडाँडा निवासी मानबहादुर तामाङ र आइतीमाया तामाङ, दुईजना आसङ आइरी हुनुहुन्छ। उहाँ चाहिँ विशेष एउटा कारण आज उहाँहरूको उपस्थिति रहेको छ र उहाँहरूको चाहिँ एउटा छोरी चाहिँ यही कार्तिक 3 गते सोमबारको दिन बिहान 9 बजेदेखि हराएको हुँदाखेरि उहाँहरू चाहिँ आज यो घटना, यो चाहिँ एउटा दुःखद कुरा लिएर चाहिँ मकहाँ आए पछाडि उहाँहरूले यो सामी सञ्जालको तर्फबाट चाहिँ छोरी खोज्नको लागि अपिल गर्दै छोरीको चाहिँ खोजी तलासीको लागि चाहिँ अहिले उहाँहरू मिडियामा आउनु भएको छ। उहाँहरू दुवैजनालाई म स्वागत गर्न चाहन्छु। फ्याफुल्ला दुवैजना।
फ्याफुल्ला।
यो घटनाको बारेमा अलिकति बताइदिनुहोस् न आशा, के छ यो, कति गते नानीको हराएको हो, नानीको उमेर कति वर्षको थियो होइन, त्यो कुरा बताइदिनुहोस् न।
असोज भनौँ कार्तिक 3 गते सोमबार 9 बजेतिरै घरबाट निक्लेको
हजुर हजुर।
हिँडेको। अनि त्यसपछि एकछिन उसको आमाले पनि त्यहाँ लसुनहरू अलि केही यस्तो सब्जीहरू रोप्दै थियो, यसो मलहरू एक दुई बोरा ओसारेर पनि ल्याइदिएर घरमा गएर यसो टिभीहरू पनि खोलेर हेरेर त्यसपछि टिभी खोली त्यतिकै छोडाएर त्यतिकै निक्लेर हिँड गएको रहेछ हिँडेर घरदेखि।
अँ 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 अँ।
त्यतिबाट नै सोमबार नै 3 गते नै के अरे कार्तिक 3 गते सोमबार 9 बजीतिर निक्लेर हिँडेको। त्यहाँदेखि हिँडेको हिँडेकै त्यसबाट भोलिपल्टदेखि हामीले चाहिँ मङ्गलबारदेखि चाहिँ खोजेको, खोतास गऱ्यो।
ए कति वर्षको नानी हो?
यता त्यो 10 वर्ष पुगेको छ हजुर।
10 वर्षको नानी है। कतिमा पढ्दै थियो अहिले?
अहिले यो 4मा पढ्दैछ। अब यो अब 5मा अब यो हाम्रै कोगा यो त्यो सुलिसुलकोट विद्यालय त्यो आधारभूत विद्यालयको स्कुलमा पढ्दैछ।
4मा पढ्दैछ। कुन स्कुलमा पढ्दैछ? ए ए अँ। के भएर चाहिँ यसरी भयो? नानीले के कुटपिटहरू भएको थियो?
अनि केही भएको छैन, केही भएको होइन।
पहिला पनि यसरी भागेको थियो कि?
पहिले पनि त्यस्तै भयो, आफै आफै उनीहरूले नै त्यस्तै के भएर खोइ कहाँ के हो आफै केही राम्रै नै खोइ काम गर्दा गर्दै हिँड्दै हिँड्दै नै त्यतिबाट नै खोइ केसको उनीहरूको मनमा केही सोध्छ के हुन्छ त्यतिकै नै घरबाट सोधकार नगरिकन नै त्यति निक्लेर हिँडेको हुन्छ कि।
अब 10 वर्षको नानी छोरी होइन त, छोरीको नाम के भन्नुभयो?
छोरी निमा तामाङ।
निमा तामाङ। यो दसैँ यो तिहार अहिले यतिखेर चाहिँ एउटा चाडपर्व पनि छ देशमा होइन, होइन सबै झिलिमिली चाहिँ पर्व छ आज चाहिँ।
हजुर
हुन त तिहार अब आफ्नो चाहिँ धर्म विश्वासमा हुनुहुन्छ।
हजुर
आज भाइटिका हो।
हजुर
यस्तो चाडबाडको बेला यस्तो चाहिँ अवस्थामा चाहिँ छोरी हराइरहेको अवस्था छ होइन।
हजुर।
खोजी निधि चाहिँ कता कता गर्नुभयो, के गर्नुभयो तपाईँहरूले?
खोजी नि त्यो हिजो अस्ति मङ्गलबारदेखि उता 3 नम्बर, उता के अरे छुमाल यो 6 नम्बरतिर यता उताका सबै मन्दिरवारी त्यो 3 नम्बरतिर सबै खोजतास गरेँ। हाम्रो तलतिर 2 नम्बर त्यो उता गाउँतिर पनि सबै नै सोधकार गरेँ, काहीँ काहीँ केही नै छैन आएको छैन भनेर भन्यो। त्यसैबाट हिजोबाट चाहिँ फेरि धरानतिर गएर उहाँ हाम्रो त्यो भनौँ हाम्रो क्रिस्टको चाहिँ नि चर्च मण्डलीमा गएर त्यो सबै त्यहाँ अब सधैँ गइराख्ने त्यहाँ चर्चमा।
हजुर
अनि त्यहाँ सबै त्यहाँतिर चाहिँ अब कतै उनीहरूको अब साथीहरू पनि छ मिल्ने, त्यतैतिर गयो कि भनेर त्यहाँ सबै हामी हिजो गएर पुगेर सोधगियार गऱ्यो, काहीँ त्यहाँ पत्ता लागेन।
हजुर। योभन्दा पहिले पनि भाग्नु भएको थियो नानी? भागेको थियो कि?
पहिले पनि त्यसरी नै भएको थियो,
त्यो बेला चाहिँ कस्तो न्युले भएको थियो, ऊ के कारणले भएको थियो त्यो बेला चाहिँ?
त्यो पनि त्यस्तै नै, त्यो बेला नै नसोधिकन नै त्यस्तै गरेर पटक निक्लेर हिँड्थ्यो क्या।
यस्तै गरेर पटापटकै निस्किदिन्छ।
मतलब त्यो बेला कस्तो कारणले, त्यो बेला चाहिँ कस्तो तरिकाले हिँड्थ्यो क्या? जस्तो घरमा अलिकति गाली गलौज गर्दाखेरि, कुटपिट गर्दाखेरि, अथवा चाहिँ नि कोही साथीभाइले बोलाएर
होइन, नगर्दा नै निस्किन्छ, नगर्दा नै निस्किन्छ,
नगरेर पनि निक्लिन्छ
निस्किन्छ,
आफू नै आफू आफै निस्किन्छ।
आफै आफै नै। उनीहरू के सोध्छ के हो काहीँ केही गर्नु पर्दैन, आफै निक्लेर हिँड्छ क्या।
त्यसलाई बराबर छ नि।
त्यति।
त्यसरी नसोधिकन चाहिँ आफै केही गर्नु नपर्ने।
हजुर, अब केही गर्नु पर्दैन।
केही गाल के अरे गर्नु पर्दैन, आफै नै बाल गाल कुलपत केही हामी गर्नु पर्दैन, आफै हिँडेर।
त्यो घटना जुन नानी हरायो, छोरी हरायो, 10 वर्षको छोरी होइन, यो घटनाको आशंका चाहिँ यहाँले कसरी गरिरहनु भएको छ?
हजुर,
योभन्दा पहिले चाहिँ अब त्यहाँ नानीले फकाउने, नानीले भेट्ने केही आशंका गर्ने मान्छेहरू केही हुनुहुन्छ त्यो विषयमा?
खोइ त्यो हामी देखेको छैन,
अब देखेको छैन, अब हामीले नदेखेको कुरो होइन।
लास्ट
अब चाहिँ अहिले
उहाँले भन्नुहोस् न सुरुमा।
त्यो थिएन। एक्कासी हामीले चाहिँ यो शुक्रबारको दिनमै त्यो नानी म पनि उता 3 नम्बरतिर गएको थियो, जानु काम परेको थियो। अनि त्यो नानीले चाहिँ बाख्रा खोलेर नानी यो भित्रतिर यसरी बाटो माथितिर चराउँदै गर्नु भनेर मैले छोडिदिएर म उता 3 नम्बरतिर लागेँ।
हजुर हजुर।
अनि त्यो बाटोतिर चराउँदा चराउँदा उताबाट नै एउटा छोरा मान्छे र छोरी मान्छे उहाँबाट हिँडेरै आएको भन्छ होइन।
हो हो हो।
हिँडेर आयो न बाइकमै आयो, हामी आँखाले देखेन। त्यो छोरीले भन्दैछ
त्यो हराउने नानीले भनेको। अँ अँ
भनेको बारेमा कुरोमा छ त्यो मान्छे हामीले देखेन, देख्नु पाएन, कस्तो थियो कस्तो थिएन, एउटा केटा र केटी मान्छे नै छ भनेर यो छोरीले भन्दैछ।
अँ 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 अँ
त्यही गोठालाबाट नै नानी पनि त्यही दुईजना केटा र केटीको न पछि लागेर उतै मन्दिरतिर घुम्न गए न के भयो त्यो थाहा भएन।
अँ
पछिबाट चाहिँ हामी भोलिपल्ट हराएर भोलिपल्ट मङ्गलबारको दिनमा उता सबै खोजेर आउँदाखेरि त्यो मन्दिर भन्ने तल विष्णुबाबुको मन्दिरमा त्यतातिर उसको साथीहरूमा कतै कहाँ त्यहाँ आइपुग्यो कि भनेर हामी दुईजना आमा बुवा पनि गएर त्यहाँ सोधकाछ गर्दाखेरि एउटा केटा मान्छे एउटा केटी मान्छे, अनि तपाईँको छोरी मैले चिनी गयो, माथि साइलाको छोरी होइन भनेर भन्यो।
अँ अँ
अनि छ दुईजना त्यो केटा र केटीसँग हिँडिरहेको छ। अनि खानेकुरोहरू पनि के के किनेर दियो पनि देखेँ मैले।
अँ अँ।
अनि एउटा मैले सोचेँ, ल कस्तो मान्छेले लगेको नि, चिनेको मान्छे हो कि नचिनेको मान्छे हो कि भनेर के के त्यहाँ खाएर किनेर खुवाएर अनि त्यहाँदेखि त्यहाँ हिँड्ने डुल्ने त्यता गर्दै थियो। त्यहाँदेखि चाहिँ ओह्रालो लाग्यो ओह्रालो त
जस्तो हजुरले अहिले भन्नुभयो केटा र केटी आएको थियो भनेर भन्नुभयो, यो घटना हुनुभन्दा पहिले चाहिँ नानीले त्यो कुरा तपाईँहरूलाई भनेको थियो?
शुक्रबारको मैले भनेको थिएन,
मतलब त्यो केटा र केटी आएको थियो होइन, यसरी मन्दिरमा आयो अथवा भेट्यो भन्ने कुराहरू चाहिँ त्यो घटना हुनुभन्दा अगाडि कुराहरू भयो,
अगाडिको
अगाडि त्यो अगाडि कुरो मैले गरिरहेको छु, त्यो अगाडि कुरो मैले बोल्दैछु।
अगाडि कुराहरू भयो। अँ अँ अँ
अनि त्यो मन्दिरमा चाहिँ त्यो खानेकुरोहरू के के दियो अरे उसले, अनि अरूले त्यहाँ देख्यो अरे एक दुईजनाले पनि। अनि त्यहाँदेखि कस्तो पनि यो नानी पनि ओह्रालो गयो, अब राम्रो मान्छे हो कि नराम्रो मान्छे हो भनेर उनीहरूको मनमा शङ्का चाहिँ त्यो लाग्यो अरे।
अँ अँ
तर बिचरा फेरि त्यहाँ खाए ओह्रालो लागेपछि चाहिँ फेरि आउँदा म तलबाट घुमेरै आएछ क्या, रोडबाट फेरि माथितिरै आएछ, घरै आइपुगेछ
त्यो रोडै रोड विष्णुबाबु मन्दिरदेखि माथि घरै आइपुग्यो फेरि।
बेलुका साँझमा
साँझमा। तर देखेन मैले, मान्छे त देख्नु त त्यो अँध्यारोमा होइन, केटा र एउटा केटी मान्छे देख्यो।
ए अँ
मेरो छोरी पनि बाई भनेर यसरी उनीहरू बोलेको सुने क्या।
त्यो पनि तपाईँले सुन्नुभयो?
म हामी पनि ठिक्क रात परिसकेको थियो, हामी बाई भनेर भन्यो। अनि जाउँ न मेरो घरतिर भनेर पनि सुने त्यो छोरी बोलेको। तर त्यो दुईजना केटा केटी उता घरमा आएन, मेरो बाइक पर डाँडामा छ, अब म हिँड्ने हो, ल
ए
हामी घर पुग्यौँ भन्यो।
हामी घर पुग्छु।
तपाईँले त्यो प्रत्यक्ष सुन्नुभयो?
हामीले चाहिँ म उताबाट रात परिसकेको थियो, उताबाट आउँदाखेरि देखिनँ, रातको झमक्क भएको थियो।
मान्छे तपाईँले देखिन नि त्यो?
त्यो म बोलेको म त यसो सुन्यो। अनि मेरो छोरी चाहिँ अनि त्यहाँ थियो, त्यहाँ बोल्दै थियो, म त यो सरसर यता कुदेर आएँ घरमा गएर एकछिन बस्यो आराम गरेर लुगोसुगो फुगालेर म एकछिन आराम गरेँ।
हजुर हजुर हजुर।
अनि को हो नानी तिमी अघि पर त्यो डाँडामा बोलेको? होइन, त्यो हाम्रो तल हाम्रो याद हिसाब चर्चको मण्डलीको के अरे आन्टीहरू हो भनेर भन्यो।
यहाँ मुन्दी हिसाब
हिँड्छ विश्वासी मान्छेहरू त्यसो मन्दिरमा घुम्ने कहाँ हिँड्ने यसो रातिहरू हिँड्छ भनेर मैले त्यो भन्दाखेरि त अनि त्यसो भन्यो।
ए हो हो हो।
अनि त्यहाँदेखि ऊ त गयो, अनि घरमा गयो, ऊ त बाइक पर डाँडामा छ भनेर भन्यो।
अँ
भनेपछि
भनेपछि त्यो राति नानीलाई मन्दिरदेखि घुमाएर घरमा ल्याएर छोडेर चाहिँ
त्यो घरमै ल्याएछ, माथि बाटो घरमै ल्याइ पुऱ्याएन छ, त्यो बाटो बाटोमै नै छोडिदिएर अनि त्यतिबाट चाहिँ उनीहरू लो आन्टी बाई भनेर नानी मैले त्यो म यहाँदेखि ऊ त्यो त्यति घर जति थियो अनि त्यो त बोलेको त मैले सुनेँ क्या।
त्यो हजुरले प्रश्न सुन्नुभयो? अँ
अनि एकछिनमा त्यो छोरी पनि आयो, त्यो मान्छेहरू उता कतिखेर त्यो उता गइसकेर छोरी यता आएछ घरमा आएर।
अँ अँ
अनि हामीले सोद्धाखेरि त्यसो भन्यो त्यो छोरीले
ए उसले पनि चिन्यो, उसले चाहिँ हिसाब चर्चको चाहिँ अङ्कल आन्टीहरूले भनेर चाहिँ उसले भन्यो बच्चाले।
भनेर भन्यो बच्चाले। अनि त्यसरी त्यो भयो। अनि भोलिपल्टदेखि सोमबार त्यो के अरे शनिबारको कुरो होइन फेरि,
शनिबार
हजुर
अनि शुक्रबारको त्यो कुरोहरू अनि त्यसरी ल्याएर बोलेको बेलुका रातिको कुरो। अनि शनिबारको चाहिँ बिहान चाहिँ अब म त अब त काममा हिँडिगयो होइन।
हजुर। हो हो हो
अनि उसको आमा चाहिँ हिजोपल्ट रोपेको सब्जीहरू शनिबारको दिन त्यो
हो हो।
शनिबारको कुरो
शनिबारको कुरोमा चाहिँ अनि त्यहाँदेखि चाहिँ चर्चमा गएछ।
हामी चर्चमा गयौँ।
अनि त्यो नाति बोजू चाहिँ अगाडि गएर पठायो, गएर उहाँ बस्दै गर्नु, म सब्जीहरू अलिअलि छ त्यो बेच्यो गरेर अनि म तल चर्चमा आइपुग्छु।
म चाहिँ यो सब्जीहरू म आउँछु भनेर म चाहिँ पछाडि गएँ।
ए शुक्रबारको कुरा चाहिँ त्यो नानीलाई छोडेर बाई गरेर गयो, शनिबारको कुरा तपाईँ चर्च जाने कुरा भयो, छोरी र मामले चाहिँ अगाडि पठाइदिनु भयो तपाईँहरूले?
अनि म गयो भयो
अगाडि पठाइदिइसकेपछि म पुगेपछि त्यो म पुग्दाभन्दा अगाडि त्यो मान्छे कहाँ भेट्यो, भेटेर चाहिँ त्यो मान्छेले चाहिँ त्यो लिपस्टिक, त्यो नङपालिस अनि त्यो चिम्टीहरू किनेर दिनुभएछ होइन।
पठाइदिएको थियो अगाडि, गएछ गएर बस्दै गर्नु। त्यो छोरीले यस्तै भनेर।
बच्चालाई है।
हजुर, म देखाइदिउँ त है त्यो
अनि त्यो बच्चालाई
हुन्छ, हेरौँ न एकचोटि।
नानीको है त्यो बारेमा चाहिँ है।
दर्शक, यो घटना चाहिँ धरान 20 अहिले चुरीबट्टे डाँडा जुन गुम्बा डाँडा भनेर चिनिन्छ त्यहाँ चाहिँ नि बस्ने हाम्रो मानबहादुर आस्याङ र चाहिँ नि हाम्रो आइतीमा नानाको चाहिँ 10 वर्षे छोरी निमा तामाङ चाहिँ यो कार्तिक 3 गतेबाट चाहिँ हराइरहेको, घरदेखि हराइरहेको र उहाँलाई चाहिँ यसरी भेट्न आउने जुन अङ्कल आन्टी भन्ने मान्छेले चाहिँ लिपस्टिक किनेर दिएको।
यस्तो स्टिकहरू किनिदिएछ, भारू नक्कली पैसा किनेर देखायो।
ए
अनि बेलुका खेल्दै रहेछ शनिबारको दिन, त्यहीँ चर्चतिरै किनेर दिएछ होइन त्यो मान्छेले।
ए अँ
अनि कहीँ मेरो दोकान त्यही लाइनमै छ भनेर भन्यो।
अँ
अब हामीलाई थाहा भएन कहाँ हो, कसले कहाँ दोकानमा किनिदियो।
अँ
यस्तो चिम्टी लिपस्टिकहरू अनि यस्तो पैसाहरू नक्कली पैसाहरू यसरी दिएछ। अनि यस्तो चिम्टी केस बाँध्ने चिम्टी सानो सानो चिम्टीहरू यसरी देखाएछ, लोभ लसर देखाएछ, फकाइ तुल्याइ गरेछ।
पैसा दिएको छ है। अँ
अनि म त नानी तिमीले किन यस्तो कसले किनिदियो भन्दा यो अस्ति मसँग आएको आन्टीले किनिदिएको भनेर भन्यो,
यो सबै यस्तोहरू भने मैले अनि म अनि त्यहाँदेखि पछाडि गएपछि म पुगेपछि नानी यो कसले किनिदियो त तिमीलाई यो त हिजोको आन्टी भेट्यौँ अनि चर्चदेखि मुनतिर त्यहाँ चाहिँ मेरो दोकानमा भन्यो। अनि त्यो आन्टीले मलाई त्यहाँ भेटेर मलाई यो लिपस्टिकहरू अनि हिजोको आन्टीले किनिदिनु भएको भनेर भन्यो।
अँ
उसैले भनेको।
उसैले मेरो छोरीले भनेको।
ए अँ भनेपछि यो अब त्यसरी किन्दै गर्दाखेरि त यो पक्कै पनि बच्चाको आमा बुवा छ होइन,
हजुर
हजुर
मैले आमा बुवालाई पनि भेट्नुपर्छ। सही नियतको मान्छेले त बुवा आमा भेट्ने हो, कस्तो खालको बुवा आमा छ होइन, लाउनु दिएन कि खानु दिएन कि के दुःख पायो कि भन्ने चाहिँ हिसाबले चाहिँ राम्रो सोच्ने मान्छेले त बुवा आमालाई भेट्छ नि त।
हजुर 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 हजुर
र नानीलाई एक्लै एक्लै बोलाएर यसरी चाहिँ अब यो विभिन्न लिपस्टिकहरू हामीले नक्कली पैसा पनि यहाँ देख्यौँ,
भेट्छन्, त्यो आएन। त्यतिको बाटो बाटोमै नै हिँडेको।
हामीले यो कुरा देखिरहेछौँ त होइन। यो
हजुर
हजुर।
लिपस्टिक भयो,
हजुर
यो चाहिँ नि तपाईँको 65 रुपियाँ कति छ यो लिपस्टिक।
हजुर, यो धेरै महँगो महँगो चिज जस्तै नै देख्यो, किनेको रहेछ।
लिपस्टिकहरू यो किनिदिएको रहेछ।
हजुर
यो दुईवटा लिपस्टिक, दुई लिपस्टिक, यो नङ पालिस र लिपस्टिक हो होइन,
लिपस्टिक र नङपालिस चिम्टीहरू
अनि यो चिम्टीहरू पनि किनिदिएछ, यो चिम्टी पनि छ यी।
चिम्टी पनि देखाइदिनु भयो।
यस्तो बटो बटो पैसाको खै के के हो यो होइन, किनिदिएछ।
यो नङ पालिस लिपस्टिक भयो, अनि स्टिकर पनि छ।
हजुर
यो स्टिकर यो नक्कली पैसा भारी पैसाहरू, यो भन्दा खेलाउनमा आउने पैसाहरू हो,
यस्तोहरू पनि किनिदिनु
यस्तो यस्तो पो किनिदियो, हेर्नुहोस् न यहाँ, यस्तो पो
यस्तो यस्तोहरू सबै यस्तोहरू
यो किनिदिएको छ।
किनिदियो। अनि म त त्यहाँदेखि त अचम्म लाग्यो,
यो त बडो चाहिँ यो हामीले हेर्दाखेरि यो अब अभिभावकसँग नभेटिकन यसरी गर्दै गर्दाखेरि यसरी यो त फकाउने होइन, एउटा जालसाजी गर्ने टाइपको एउटा नियत देखियो नि त होइन।
कसैले किनिदियो हामीलाई थाहा भएन। हजुर हजुर हजुर
बुवा आमालाई भेटेर किनिदिएको भए त होइन एउटा कुरो हुन्छ।
किनिदिएको कुरा। हजुर हजुर
त्यो होइन।
यो घटना त अलिकति आशंका गर्नु पर्ने खालको स्थिति देखियो होइन त।
हजुर हजुर, मलाई त्यही शङ्का लाग्यो र
हजुर हजुर।
यता नाना के भन्नुहुन्छ यो घटनाको बारेमा?
यो घटनाको बारेमा अब यस्तो किनिदियो, यो किनिदिएको बारेमा अब मैले के भन्नु र होइन। अब यो राम्रो मान्छेको हातमा त यो परेन नै, यो नराम्रो मान्छेले नै किनिदिएको हो होइन।
हजुर हजुर, अह एकछिन हातमै राखौँ न।
अब यो हेर्दाखेरि चाहिँ अब किनभने यो अब नपढेको मान्छेले हेर्दा पनि यो नराम्रै हातको मान्छेले नै किनिदिएको हो यो होइन।
अह
अब यही देखेको छ यहाँ।
अब यो होइन, अब यो चाहिँ हामीले देखेको पनि छैन, यसरी किनिदिएको आउँछ चाहिँ शङ्का मलाई त्यसै लागेको छ।
हुन चाहिँ त्यो मान्छे मैले देखेन, मेरो छोरीले चाहिँ हो हिजोको आन्टीले नै किनिदिनु भएको भनेर मलाई भनेको।
अह
मैले झोलामा किनेर अगाडि दिनुभएछ म पुग्दाखेरि।
अह
अनि अब पुगेपछि चर्चमा
चर्चमै अगाडि किनिदिएको देखेन अरे,
मामले त्यो चाहिँ मान्छेले देखेनछ भन्छ।
त्यो मामले अब माम के त्यो मामको कान पनि सुन्दैन, अब को को अब।
अब कान सुन्दैन
अनि त्यो मान्छेको दोकान कहाँनिर छ भनेको त त्यो सिवान चर्चदेखि मुनि छ, जोरसुका मुनि छ भनेर भन्यो। अनि त्यहाँ अब कहाँनिर छ त्यो अब मैले त्यो दोकान पनि देखेन त्यसो भनेर भन्यो। अनि भरे घरमा आएपछि यस्तोहरू निकाल्यो, यिनीहरू निकाल्यो, यो कसले किनिदियो भनेको त त्यतिखेर मलाई सोद्धाखेरि हिजोको आन्टीले किनिदिएको।
सबै कसले किनिदियो भनेको त अस्ति आउने
त्यतिखेर हेर्ने कुरो आएन, अनि घरमा आएपछि उसले सबै खोलेर हेऱ्यो, यस्तो यस्तो मलाई देखायो। अब मैले यही बोकेर मैले
तपाईँहरू त्यो दोकान खोज्दै जानु भएन पछि जब नानी हराइसक्यो
कुन हो कुन हो हामी
कुन दोकानमा मैले
थाहा भएन।
थाहा भएन, थाहा भएन,
गएन,
मामले पनि उहाँलाई देख्नु भएन रहेछ।
देखेन, हामीले पनि देखेन।
देख्नु भएन, देख्नु
अङ्कल आन्टी भनेपछि अलिकति एज उमेर चाहिँ
अब त्यही मान्छे कस्तो मान्छे थियो हामीले देखेन, कसैले किनिदियो त्यो शनिबार किनिदिने बेलामा चाहिँ हामीले देखेन, किनिदिएर घरमा आएर चाहिँ हेर्दै रहेछ कसले किनिदियो भने अस्ति आउने शुक्रबार आउने आन्टीले किनिदिएको भनेर भन्यो।
उमेर चाहिँ कस्तो कस्तो थियो देखेन, हामीले देखेन। त्यो शुक्रबार बेलुका पनि त्यो देखेन, त्यो मान्छे देखेन, कसो
अब यो एउटा एकदमै यो निन्दनीय घटना छ।
भनेर भन्यो।
यो एउटा नाबालिका जो चाहिँ 10 वर्षको बच्चालाई
हजुर
हजुर
यसरी फकाइ फुलाइ गरेर अहिले धेरै घटनाहरू पनि समाजमा घटेका छन्।
हजुर
मान्छेले फकाएर चाहिँ होइन
हजुर हजुर हजुर
हजुर
अब इन्डियामा लगेर बेचेको,
हजुर
हजुर हजुर हजुर हजुर
नानीहरूलाई चाहिँ बेपत्ता बनाएको, नानीहरूलाई चाहिँ बलात्कार गरेको घटनाहरू समाजमा घटेका छन्।
हजुर
हजुर
यो विषयमा तपाईँहरूले चाहिँ यो केस गर्ने कुराहरूमा चाहिँ के गर्नुभयो?
हिजो हामी
केस गरेको कुरोमा हिजो यो चाहिँ लगेन होइन, यिनीहरू चाहिँ लगेन, यो चाहिँ
हजुर हजुर
यो देखाएन होइन, यो हारा यस्तो यस्तो देखाएन, हारा
भनेन पनि, ल देखाएन पनि हामीले बेलुका यो चाहिँ देखाएन। यो चाहिँ अब यो मैले देखाएन हिजो बेलुका त्यहाँ तल अब हुलिया त्यहाँ चौकीमा इलाका गएर त्यहाँ दिएर हुलिया दिइराखेर
होली मात्रै दिइराखेको,
ए
अनि सबै सबै ठाउँमा खोज्यौँ।
अनि न्युजमा चाहिँ यो देखाएको अहिले
अहिले देखाएको
ए
तपाईँले चाहिँ यहाँ न्युजमा देखाएको।
अहिले नि बेलुका गएर घरमा हेरेपछि यस्तो यस्तो किनिदिएछ भनेर उहाँको बुवालाई अहिले मेरो श्रीमानलाई मैले देखाएको बेलुका देखाएर अहिले चाहिँ मैले ल्याएर यता लिएर आएको।
अब यो जस्तो तपाईँको यो मान्छे पछि फेला अब कानुनको दायरामा त आउँछ नै होइन, फेला पर्छ, त्यो बेला चाहिँ कस्तो खालको सजाय होस् भन्नुहुन्छ क्या तपाईँहरूलाई?
हजुर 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 हजुर
यस्तो चाहिँ बच्चालाई, एउटा नाबालिका बच्चालाई नसोधिकन, बुवा आमालाई नभनिकन बाहिर बाहिरै चाहिँ खुसी
अब त्यो राम्रो मान्छेले हजुर
हजुर हजुर
खुसीले होइन फकाउँदाखेरि त
त्यो नानीले त्यसो बतायो यहाँ।
हजुर
यो त राम्रो नियत होइन नि त।
होइन
हजुर
कारबाहीको माग गर्नुहुन्छ गर्नुहुन्न?
म यसलाई कारबाही गर्छु।
होइन, राम्रो मान्छेमा चाहिँ एकदम राम्रो मान्छे सचेत मान्छेमा चाहिँ परे त सही छ, ठिकै छ, भेट्यो ओरेमा भयो ठिकै छ।
राम्रो राम्रो राम्रै
होइन, सही भयो भने तपाईँहरूलाई यत्रो दिनसम्म पीडा भयो नि त, दुःख भयो नि त,
दुःख
दुःख त भयो,
चिन्ता
भयो, पीडा भयो,
मलाई भयो।
भएन र?
अब यसलाई कारबाही चलाउने, अब यो कारबाही आयो नि त, कारबाही चलाउने
अब यसले चाहिँ राम्रोमा चाहिँ भयो भने राम्रो ठिकै छ, यसो नराम्रोमा चाहिँ त्यस्तै खालको चाहिँ पऱ्यो अनुसरणमा चाहिँ हामीले भयो भने
यो यस्तो हो, यो त यो त्यसै पनि यो
होइन। यो अब यो भेटेँ, यो भेटिसकेपछि यसलाई एक दिन एक दिन यसलाई पत्ता लाउँछ नि, पत्ता लागेपछि त्यसलाई कारबाही चलाउने। किन मलाई पीडा भयो, मलाई दुःख भयो,
त त्यसै पनि यो घटना त त्यसै पनि यो घटना त नर्मल घटना भयो नि त।
हो नि त, यहाँ देख्यो नि त।
जस्तो मेरै छोराछोरीलाई पनि तपाईँको चाहिँ नसोधिकन कसैले लगेर ललाइ फकाइ गरेर लग्यो भने त पीडा भयो नि त।
लगेर यस्तो गरेर दिएपछि त अब कसले पनि मान्दैन नि त।
यो मान्छेले पीडा दिनु, दुःख दिनु भनेको यो
पिरै भयो त्यो।
दुःख दिनु एउटा कुरा होइन नि त, हो नि, हो नि।
त अपराध हो नि त, होइन त? त्यसपछि यो घटनामा जो चाहिँ संलग्न हुन्छ, अहिले घटनै भनौँ न, यो बुवा
घटना
यो घटना
आमालाई थाहा छैन, सुनियोजित घटना घटाएको छ यो, फकाएर लिपस्टिक किनिदिएर, नङ पलिस किनिदिएर, यो स्टिकर किनिदिएर घटना घटाइरहेको अवस्था छ।
नै भयो भयो, थाहा छैन। हो हो
यो विषयमा चाहिँ तपाईँहरूले कानुनी कारवाही गर्ने
कानुन कारबाहीमा यसले चलाउने गर्ने हो, यसलाई लाउने हो।
भेटेर गरे त्यो मान्छे पत्ता लाग्यो भने चाहिँ अब कुन अब के गर्नु त हामी, राम्रो मान्छेले चाहिँ गरेर तर नराम्रो यस्तो यस्तो किनिदिने उसको विचारै रहेछ भने कि हामीले सोध्नु बुझ्नु
भेटेर गएपछि यो पत्ता लगाइसकेपछि के गर्ने होइन, लाउने नै राम्रो नै राम्रो
सोध्नुपर्छ। त्यही त कुरो, त्यही।
भेट्नु।
सोधखोज गर्नुपर्ने थियो। अब हामीले सोधेकै छैन, नसोधी मेरो छोरा मेरो छोरीले फकाइ फुलाइ लगेर यस्तो किनिदिने होइन। यसलाई कारबाही नचलाउने कसले चलाउने?
अनि कसले किनिदिएको नानी भन्दाखेरि, कसले किनिदिएको नानी यस्तो यस्तो सामान यस्तो माल हो भनेदेखि त्यो आन्टी र त्यो उसले आन्टीले दुईजनाले किनिदिनु भएको भन्छ छोरीले।
यसलाई कारबाही चलाउने।
मैले सोद्धाखेरि
ऊ त मन्दिरतिर चाहिँ तपाईँले मन्दिरको कुरा गर्नुभयो, त्यहाँ चाहिँ के किन्दैछ त?
मन्दिरमा चाहिँ खानेकुराहरू किनिदियो, त्यहाँ चाहिँ खानेकुराहरू किनिदियो अरे।
त्यहाँ चाहिँ खोइ खानेहरू चाहिँ के के किनिदियो होला, अरू चाहिँ त्यति देख्यो अरे वार्ड त्यो मन्दिरकोतिरहरूले चाहिँ देख्यो,
त्यहाँको चाहिँ जो देख्ने मान्छेले चाहिँ उहाँहरूले चिन्नु भएन है,
उहाँलाई चिनेन, त्यो मान्छे चिनेन,
चिनेन अरे।
कतै देखेको पनि भएन।
देखेन। अब त्यो मान्छे अब को को त्यो चिनेन अरे।
त्यो मान्छे कहाँको के हो त्यो चिनेन अरे।
भन्दा चाहिँ उहाँहरूले हिसाब चर्चको हामी चाहिँ पनि विश्वासी नै हो भन्ने हिसाबले
विश्वासी नै हुँ भनेर मेरो छोरीले चाहिँ भन्यो अरे। म पनि विश्वासी हुँ भन्यो।
अरू कुराहरू के के, अरू के के कुराहरू चाहिँ बच्चाले भन्दै थियो त्यो अङ्कल आन्टीको विषयमा चाहिँ?
त्यहाँ त्यो अरू कुरो चाहिँ त्यो
अब त्यो कुरो चाहिँ केही गरेन होइन। त्यो म पनि सिवान चर्च त्यहाँ जोरसोका सिवान मेन्थली चर्चमा जान्छु, म पनि विश्वासी हुँ भन्यो अरे मेरो छोरीले पनि। म पनि हिसाब चर्चमा हो, मेरो चाहिँ हिसाब चर्चमा जान्छु नानी भनेर त्यो छोरी मान्छेले पनि भन्यो अरे। अनि ऊ मेरो के थरी भनेर सोध्यो अरे मेरो छोरीलाई। मेरो छोरीले सोद्धाखेरि म योन्जन स्या हो भन्यो अरे मेरो छोरीले।
हजुर हजुर।
के अरे त्यो आमा के थरी भनेर भन्नुभयो अरे। मेरो आमा घिसिङ स्या हो भन्यो अरे। म योन्जन स्या हो, म योन्जनको छोरी हो भन्यो अरे। अनि तपाईँहरू हामी चाहिँ तितुङ हो भनेर भन्यो अरे। त्यो मेरो हामीले चेली माइती भनेर भन्यो अरे। त्यो छोरा मान्छे र छोरी मान्छेले म तितुङ हो, घिसिङ र तितुङ चाहिँ हाम्रो सोगे पर्छ भनेर भनेको छ भनेर मेरो छोरीले
ए त्यतिसम्म चाहिँ नि बच्चालाई भनेछ है भनेपछि यहाँले।
त्यतिसम्म चाहिँ भनेछ।
पक्कै पनि यतिखेर यो भिडियो यहाँहरूले हेर्दै हुन्छ भने म यो जुन हराएको बालिका बच्चा 10 वर्ष बच्चा जुन छ नानीको पनि फोटो म चाहिँ भिडियोमा राख्नेछु र हामीले तपाईँहरूलाई भिडियोमा सम्पर्क नम्बर गर्नेछौँ अभिभावकको।
हजुर
यहाँले यो हुलिया भएको बच्चा, यो चाहिँ नि अनुहार भएको बच्चा होइन, कहीँ कतै चाहिँ देखेमा फेला परेमा चाहिँ नजिकको प्रहरी कार्यालयमा जिम्मा चाहिँ दिनुहोला कृपया।
हजुर
साथै यहाँहरूले सक्नुहुन्छ भने हामीले दिएको नम्बरमा फोन गरेर चाहिँ हामीले सम्पर्क गरिदिनु होला। त्यो पनि म सम्पूर्ण दर्शक महानुभावहरूलाई यो भिडियोबाट म आह्वान गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। र अहिले बुवा आमा एकदम पीडित हुनुहुन्छ, चिन्तित चाहिँ मुद्रामा हुनुहुन्छ उहाँहरू। छोरी खोजेको लगभग आज 4 दिन, 3-4 दिन, 3 दिन कम्प्लिट भयो, छोरी खोजिरहनु भएको छ।
तिन दिन भयो खोजेको, 3 दिन।
अब छोरी हराउँदाखेरि जसलाई पीडा हुन्छ आफ्नो चाहिँ बालबच्चा होइन, अब चिन्ता टेन्सन हुन्छ नि धेरै होइन।
हजुर
अब सम्पूर्ण दर्शकहरूलाई तपाईँ अब छोरी यदि भेटेमा कतै देखिएमा चाहिँ के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूले अब भेटेको ठाउँमा उहाँले कारबाही चलाउने, होइन। मेरो छोरी भेटेपछि, छोरी भेटेपछि त्यही मान्छेको पक्का त्यही मान्छेको हातमा छ नै। अब छोरीले बताइहाल्छ जसरी कुन आन्टी भनेर म सोध्छु, मेरो छोरीले सोधेँ उहाँ नै हो भन्नुहुन्छ, होइन र? हो कि होइन? अब उहाँ चाहिँ त्यति पनि देख्छ होला नि त अब, होइन। अब त्यसले लगेपछि त अब त्यहीसँग छ नै, त्यहीसँगै पत्ता लगाएपछि जुनले लगे पनि अब त्यहीसँगै छ, त्यहीसँग भएपछि त अस्ति कसरी निस्केर आयो, कसले लग्यो, कसले किनिदिएको यो भन्दाखेरि यही आन्टीले भनेर भन्छ होला नि त्यतिखेर त्यो भेटेपछि। अनि उहाँ अनसनमा अब त्यही जान्छ।
त्यो पनि छ।
आसुङ अनि पीडा कस्तो भइरहेछ अब यत्रो दिन भयो होइन?
अब अहिले यत्रो दिन अहिले हामी खानु र पिउनु लाउनु र हामीले अब चाडबाडको दिनमा अब हामीले कति छोराछोरी खोजी तलासमा हामी हिँडिराखेको छु।
अब चाड आजको दिन भाइटिकाको दिन अब हिजोको खोतलासमा छौँ हामी।
अब कति रुईबास भइराखेको छ, घरको काम कति लठालिङ्गै भइराखेको छ, इलाका चौकी अब जहाँ गए पनि हामी रुएर बसिरहेको छ।
हिजो हामी तल इलाका पनि पुगेँ, त्यहाँ भोलिया
अहिले खानु र पिउनु न रातिको निन्द्रा, न भोका, न भोका, न तिर्खा, न निन्द्रा भएर त्यसो बिरा भएर म रुएर हामी आमा बाउ कुदेर हिँडिराखेको छु। अब यो अब भएर हिँडिराखेको छु। अब यसको लागि नै आज हामी बिहान उठेर आएर अहिले यहाँ यही लगाएको छु। अब यसमै अब खोजी पाऊँ होला।
ए छोरीले यो भिडियो हेर्दै हुनुहुन्छ भने छोरीलाई के भन्नुहुन्छ?
छोरीलाई यो भिडियो हेर्दै गर्दाखेरि तिमी नानी कसरी पुग्यो, तिमीले कसले लग्यो, मलाई नभनी किन गएको भनेर म सोध्ने चाहन्छु।
आशय?
त्यही नै हो, त्यही नै सोध्ने छ
तिमीले कसले लग्यो, मलाई नभनी कसरी निस्केर हिँड्यो, तिमीले यो मान्छे लाने मान्छे को हो, तिमीले कुटपिट गरेको थिएन, तिमी बिहान 9 बजे म लसुन रोप्दाखेरि मलहरू बोकेर ल्याइदिएको छोरी, तिमी टिभी खोलेर तिमी हेरिराखेर त तिमी टिभी खोलेर म खाना खानु जाँदाखेरि तिमी थिएन, तिमी कसरी निस्केर हिँड्यौ, तिमीले यो मान्छे कहाँ लिनु आयो भनेर म सोध्ने चाहन्छु
कि कुटेको थियो, मैले कुटेको पनि थिएन, त कसरी तिमी हिँड्यो त भन्ने कुरो चाहिँ म कि कता आएर बसिरहेको थियो कि त यहाँ आउनु म भएको भेट्नु भनेको थियो कि के थियो हामीले देखेन।
भनेर म उहाँलाई म सोध्ने, म भेटेर म सोध्ने, मेरो छोरीलाई
फुत्तै छोरी निक्लेर हिँड्यो त्यहाँदेखि।
पक्कै पनि यो एउटा नियतवश घटना घटेको छ।
सोध्ने चाहन्छु। हजुर
आज चाहिँ बच्चा हराएको 3 दिन पुरा भइसकेको छ।
हजुर हजुर, हराएको 4 दिन भयो, 3 दिन चाहिँ पुरा हामीले खोजिराखेको छौँ सबै ठाउँमा खोजेको।
बुवा आमाले खोजिराख्नु भएको छ। एउटा नाबालिका छोरी 10 वर्षको छोरी चाहिँ यसरी घरबाट हराउँदाखेरि त्यसमा पनि यो विभिन्न कुराहरू चाहिँ विभिन्न गतिविधिहरू चाहिँ यो नानीले फकाउने फुलाउने कुराहरू किनिदिएर नानी बेपत्ता हुँदाखेरि अवस्थामा चाहिँ पक्कै पनि बुवा आमालाई ठुलो पीडा हुन्छ, चिन्ता हुन्छ र यो एउटा सुनियोजित घटना जस्तो पनि देखिन्छ यसलाई।
हजुर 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 हजुर
अब यो पक्कै पनि कारबाहीको दायरामा आउँछ।
हजुर
कारबाहीको दायरामा आए पछाडि भोलि नीति नियम कानुनले चाहिँ गर्ने कुराहरू यहाँहरूले पनि गर्नुहुन्छ, ती कुराहरू पनि हामी भन्न चाहन्छौँ।
हजुर गर्नुहुन्छ। हजुर
र भिडियोमा यहाँहरूले जो जसले यो बच्चालाई देख्नुहुन्छ हामीले दिएको नम्बरमा अथवा इलाका प्रहरी कार्यालय धरान अथवा चाहिँ नजिकको प्रहरी कार्यालयमा चाहिँ ती नानीलाई, नाबालिग बच्चालाई जो 10 वर्षको मात्र छिन् उनी निमा तामाङ, उसलाई चाहिँ सम्बन्धित चाहिँ निकायमा बुझाउनको लागि पनि हार्दिक अनुरोध गर्दछु।
हजुर हजुर।
स्कुल पढ्ने बच्चा अब 12 गते स्कुल, कार्तिक 12 गते स्कुल लाग्छ भन्ने चाहेर मलाई सोच चिन्तामा छ।
हजुर हजुर हजुर।
अब खै अब त्यस्तै नै हो, खै भेटे त राम्रै हुने थियो।
अनि योभन्दा अगाडि चाहिँ मलाई 3-4 दिन 4-5 दिन अगाडि चाहिँ मलाई के भन्थ्यो भने मेरो छोरीले, मम्मी म भैलो खेल्नु जान्छु, म देउसे खेल्नु जान्छु भनेर मलाई भनेको थियो होइन, भनेको थियो। त्यो जाने दिनमा चाहिँ मलाई यहाँ जान्छु त्यहाँ जान्छु भनेन, कालो जामा लगाएको छ होइन, अनि दुईवटा केस बाटेको छ, त्यही छोरी मान्छेले किनिदिएको
ए
मैले देउसी खेल्न भैलो खेल्न जान्छु पनि भनेको थियो,
लाबरले, सानो सानो लाबरले दुईवटा दुईवटा केस यसरी केस बाटेको छ, उसैले बाटेको छ, चिल्लो पारेर कोरेर अनि जामा लगाएछ। म पनि कामको बिजी भइरहेको थियो, मैले अब घरमा बस्दा पनि लुगा त लाउँछ नै, केस त कोर्छ नै, अब मैले त अब जान्छ भनेर मलाई के थाहा होइन, अब थाहा भएन, अब मलाई भनेर गएको भए पो मलाई थाहा हुन्छ होइन।
त्यहाँ जान्छु यहाँ जान्छु हामीलाई थाहा भएन।
त्यो फोटो पनि देखाइदिनुहोस्, फोटो बोक्नु भएको छ होइन?
फोटो छ।
फोटो यहाँ
नानी चाहिँ गाउँको र वर्णको होइन त, जामा लाएर गएको छ, कानमा के लगाएको छ?
हजुर हजुर, जामा लगाएर गएको, कानमा केही लगाएको छैन।
छैन।
यो चाहिँ नाबालिका बच्चा निमा तामाङको फोटो।
हजुर
पक्कै पनि यहाँहरूले यो नानीलाई कतै फेला पार्नु भएमा नजिकैको चाहिँ प्रहरी कार्यालयमा सम्पर्क गर्नुलाई पनि अनुरोध गर्दै यो भिडियोबाट हामी बिदा लिन चाहन्छौँ।
हजुर हजुर,
हस्, धन्यवाद।
हस् फ्याफुल्ला।
धन्यवाद।
हस्।
ल।